अरू भाले चाहिँ खतरा बास्छ कि गाइस। हिजो म भिडियो बनाएर खनिरहेको थिएँ, खै फोनमा चार्जर सकिएछ गाइस। त्यसपछि त फोन अफ भइसकेको है। म चाहिँ यता खनेको खनेँ, अनि लास्टमा घर जाने बेला यसो फोन हेर्छु भनेको त फोन त अफ। खै कुकुरको हो कि के को हो, कुकुरले नै लिएको होला पक्कै पनि।
पुरै काठको ह्यान्डल बनाएको, आफू पनि त्यस्तै छ, देख्न सक्नुहुन्छ। उसले घाम पनि लागेको छैन, यस्तो अँधेरो भएको छ। हे गाइस, स्वागत छ तपाईहरुलाई आजको मेरो न्यू भिडियोमा। आज म तपाईहरुलाई देखाउन गइरहेको छु मकै खन्ने कामलाई। विक्रम देख्न सक्नुहुन्छ, यत्रो बुढो भएर साइकलमा चढिरहेको छ। साइकल पनि कस्तो छ गाइस देख्न सक्नुहुन्छ, पुरै काठको ह्यान्डल बनाएको, आफू पनि त्यस्तै छ, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले मकै खन्नलाई जाँदैछु गाइजहरू। म चाहिँ कुछ भिडियोस रेकर्ड गर्छु अनि तपाईँहरूलाई सेयर गर्छु है त। बाख्रा चाहिँ कराइरहेका छन्। ओइ बाख्रा लैजा कि छिटो।
ल ल पहिला कस्दैन।
कस्के?
मैले छोप्छु, कस्दे। ल कस्दे। हो त्यता हो।
कसिँदै कसिने त।
ह्यान्डल छोप्छु मैले।
तेरे को आज ही कसना था क्या?
हो त्यसरी हो, त्यो दुलो परेकोले कस्न हो त्यसरी।
त्यो उजो घुम्छ त ह्यान्डल हात हटा।
ए छोप, छोप, तैँले कस, मैले कस्छु।
ओहो, हातमा लाग्यो गाइस।
यो ह्यान्डल छोप के, मैले ह्यान्डल मात्र छोप। कमल बाहिर आऊ।
उता चाहिँ पारी बाख्रा लैसकेका छन्। अब चाहिँ म मकै खन्नतर्फ जाँदैछु गाइजहरू। विक्रमले चाहिँ त्यहाँ साइकल बनाउँदैछ। हाम्रो आमाले चाहिँ यहाँ खन्दैछिन्, देख्न सक्नुहुन्छ। म पनि खन्छु गाइजहरू। हिजो रात पऱ्यो क्या गाइज, खन्दा खन्दै रात पऱ्यो। अनि त्यसपछि म चाहिँ घाँस सास लिएर घर जानुतर्फ लागेँ। अनि चाहिँ यो चाहिँ खनिसकेको मकै हो है गाइज, यत्रा भइसक्यो। यिनी पुरै किराले मकै खाएर यस्तो भएको छ। यो चाहिँ हिजो राखेको कोदालो हो गाइज, जहाँको त्यही छ। म चाहिँ हिजो यति खनेको थिएँ, उता चाहिँ आमाले खन्दैछिन्। अनि यता चाहिँ फेरि अब हिजोको म खन्दैछु। हाम्रो चाहिँ मकैमा लास्ट नै किरा लागेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई किरा देखाउँछु है त। हेर्नुहोस् त गाइज, हाम्रो मकैमा यस्तो किरा लागेको छ है। यहाँभित्र चाहिँ किरा छ कि। ए किरा गाइज, यस्ता किरा छन् कि हाम्रो खेतमा। यिनी किरालाई दबाई चाहिँ राखेको थिएँ, त्यही पनि नसकिँदो रहेछ। म चाहिँ अब मकै खन्छु है त। फाइनल्ली मैले चाहिँ थोरै खनेर चाहिँ भ्याइसकेँ साथीहरू। आमाले पनि भ्याउनै लागेको छिन्। पारि चाहिँ जो हल्ला सुन्दै हुनुहुन्छ त्यो चाहिँ बाख्रा चराउनेवाले हाम्रो भाइहरूकै हो। पारि चार चारजना छन्, त्यही भएर यस्तो हल्ला भइरहेछ। अनि म चाहिँ यता आफ्नो भ्लग बनाउँदै मकै खन्दै गइरहेको छु। र आमाले पनि ठ्याक्कै भ्याइछिन् है गाइजहरू, ठ्याक्कै भ्याइछिन् आमाले। अब चाहिँ हाम्रो यो दुईवटा छ, यो छ, त्यो छ, अनि ऊ माथि यति छ गाइज मकै खन्नु चाहिँ। भोलि पर्सितिर चाहिँ भ्याइन्छ होला। आमाले यताबाट खन्दै जाम भन्छिन्, अब मलाई उता जानु मन लाग्यो। चाम्रो छ गाइज। अरू खेत चाहिँ सुकेर बहुत चाम्रो भयो। म चाहिँ मेरो ट्राइपोड ल्याउँछु अनि भिडियो सुट गर्छु है त। अब यसरी क्यामेरा छोपेर त भएन है साथीहरू। मैले चाहिँ ट्राइपोड सेट गरिसकेँ साथीहरू। अब चाहिँ म चाम्रो हाम्रो खेत मकैलाई खन्छु है त। कतिको चाम्रो छ म पनि ट्राई गर्छु। आमा चाहिँ राम्रै चाम्रो छ भन्छ। ट्राई गरौँ। ओहो, चाम्रो त लास्टै चाम्रो छ गाइजहरू। म चाहिँ खन्दा खन्दा गाइजहरू ऊ त्यहाँ छेउ छ है, यत्नसम्म बल्ल आएँ, बल्ल यत्नसम्म आएँ कि गाइज। अब चाहिँ म यो कोदालो जहाँसम्म फाल्छु त्यहाँसम्म चाहिँ खनेर आज घरै जान्छु है त गाइज। ऊ त्यहाँ फालेँ, त्यहाँसम्म चाहिँ मैले खन्न पर्ने हुन्छ आज। अब चाहिँ म क्यामेरा सेटअप गर्छु। ओके गाइज, let's go. म चाहिँ गाइज देख्न सक्नुहुन्छ जहाँ कोदालो राखेको छु त्यहीँ नै क्यामेरा राखेर खन्न आएँ। मलाई चाहिँ खेत खन्दा खन्दै यो के चिज भयो गाइज, के हो यो? कसले ल्याएको हुनुपर्छ, कतै बाख्रा मरेर गाडेको होला। त्यही चाहिँ अब भेटाएको खेतमा मजाले देखाउँछु है त तपाईँहरूलाई।
हे गाइज, आज चाहिँ नेक्स्ट डे, म चाहिँ उठिसकेको छु। अहिले चाहिँ बिहान भइसक्यो अनि भाइ अझै उठेको छैन। हिजो चाहिँ म मकै खन्दा खन्दै लास्टै नै थकै लाग्यो गाइज। मैले भिडियो एडिट गर्न पनि पाएन, भिडियो अपलोड गर्न पनि पाएन, चाहिँ चाँडै नै सुतेको थिएँ। त्यही भएर चाहिँ आज अलि चाँडै उठेँ, उज्यालो भइसक्यो। भाले बाजेको सुन्न साथ म उठिहालेँ, त्यही पनि थोरै ढिला त ढिला नै भयो। अनि मैले चाहिँ हिजो मकै खन्दा खन्दा पुरै जहाँसम्म भनेको थिएँ त्यहाँसम्म चाहिँ खन्न पनि सकेन गाइज, लास्टै चाम्रो के खेत, त्यही भएर। अनि म चाहिँ अब चाय पाकेको छ कि नै पिउँछु, पाकेको भए, नत्र फेरि मकै खन्नतर्फ जान्छु गाइजहरू। आज चाहिँ मलाई जसरी पनि त्यो काम पुरा गर्नु छ। भालेलाई छोडिदिनु पनि पर्यो है। यहाँ चाहिँ भाले छ, गाई पनि दुहुनु छ। भाले हो, गाई पनि दुहुनु छ। यो चाहिँ हाम्रो बाछी हो, सानो बाछी। यो चाहिँ गाई। अब चाहिँ भाइले गाई दुहुन्छ अनि म चाहिँ खेततिर जान्छु गाइजहरू।
खेतको काम चाहिँ पुरा जसरी पनि गर्नु छ आज, अनि भिडियो एडिट गरेर अपलोड पनि गर्नु छ। आज चाहिँ निकै नै काम छ, तर काम चाहिँ दुखिरहेको छ। विक्रम ओइ उठ, गाई दुहुन छिटो। ल ल, बुवा चाहिँ बुढा पाके छैन भनेपछि बुवा उठाउँदा एकछिन बाछी कराइरहेको छ। अब म चाहिँ लाग्छु गाइजहरू खेततिर। अरू भाले चाहिँ खतरा बास्छ कि गाइज। त कुकुरमा सिटी लागिरहेको छ, तपाईँ सुन्न सक्नुहुन्छ। गाईलाई चाहिँ मैले उठाइसकेँ, अब म जाँदैछु खेततिर। आज चाहिँ जसरी पनि मेरो खेतको कामलाई पुरा गर्नु छ गाइज। त्यसैले हिजो चाहिँ मैले पुरा गर्नै सकिनँ। हिजो म भिडियो बनाएर खनिरहेको थिएँ, खोइ फोनमा चार्जर सकिएछ गाइज। त्यसपछि त फोन अफ भइसकेको है। म चाहिँ यता खनेको खनेँ, अनि लास्टमा घर जाने बेला यसो फोन हेर्छु भनेको त फोन त अफ। यस्तो हुन्छ कि गाइजहरू, क्यामेराम्यान नभएपछि होइन, मैले थाहै पाएन। हिजो चाहिँ म यत्न खन्दा खन्दै छोडेको थिएँ यहाँ, त्यहाँ कोदालो चाहिँ त्यहाँ छ, यत्न छ अझै कोदालो, यहाँबाट ऊ त्यहाँ त्यत्न पनि सकेन। अनि त्यसपछि म चाहिँ अब फेरि फोन साइडमा राख्छु ट्राइपोडमा, अनि त्यसपछि खन्न सुरु गर्छु। हिजो चाहिँ मैले यो हड्डी देखाउँछु भनेको थिएँ, यो हड्डी चाहिँ यो चाहिँ खै कुकुरको हो कि के को, अब कुकुरले नै लिएको होला पक्कै पनि यस्तो हड्डी गाइज। खेतमा खै कसरी आयो हड्डी थाहा भएन मलाई पनि। ओके, म चाहिँ अब फेरि खन्न सुरु गर्छु। Let's go guys.
मौसम चाहिँ यस्तो छ गाइजहरू, आज घाम लागेको छैन। अहिले चाहिँ 7 बजिसक्यो, देख्न सक्नुहुन्छ उहिले घाम पनि लागेको छैन, यस्तो अँधेरो भएको छ, यस्तो पुरै अँधेरो छ गाइज, पानी आउला जस्तो छ आज। फाइनल्ली गाइज म चाहिँ यो कोदालो भएको ठाउँमा आइपुगेँ। खनी खने यति चाम्रो रहेछ खेत। अब मेरो चाहिँ फेरि अब बाख्रा फुकाउने बेला पनि हुन लागिसक्यो। अब चाहिँ म बाख्रा फुकाएर लैजान्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ कोदालो थियो यी, म चाहिँ ठ्याक्कै यहीँ आइपुगेँ। अब चाहिँ मेरो जो गन्तव्य थियो त्यो चाहिँ मैले पुरा गरिसकेँ। अब चाहिँ थोरै खन्छु अनि त्यसपछि म चाहिँ बाख्रा लैजान्छु गाइज। सो गाइज अब चाहिँ म खनेर अलिकति गन्तव्यभन्दा अलिक माथि आइसकेँ। अब चाहिँ म बाख्रा चराउन जान्छु। सो गाइज मेरो भ्लग कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। म चाहिँ अब बाख्रा लान्छु, बाख्रा लैजाँदा फेरि अर्को भिडियो बनाउँदैछु। हिजोको भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्छु। सबैजनाले माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। हस् त, धन्यवाद, नमस्ते।